अहिलेको ऐन त संशोधन भयो नि त।
सबै छ कि मसँग, म सबै मैले पढेर ख्याल गरिसकेको छु, त्यहीबाट बनाएको नि त।
भूमि आयोगका केन्द्रीय सदस्य
संशोधन भयो नि त।
यद्यपि हामी 17 जना जाँदाखेरि ऊ खानातिर गयो,
अनिल कृष्ण
उम्,
मैले चाहिँ केन्द्रीय आयोगलाई कागजपत्र बुझाएँ, उसले नलानु नलानु भनेको छ मलाई।
प्रसाईज्यू,
अँ,
म अध्यक्ष मान्छे नगएर हुन्छ, ऊ त कहिले बेलुका आएको छु भनेको छ, कहिले आएन।
गैंडाकोट नगरपालिकाका उपमेयरज्यू,
ए दङ्ग्यार बिउतो गरेर तपाईँ नि आएर नि त भन्यो।
जिल्ला भूमि आयोगका अध्यक्षज्यू र प्रशासी अधिकृतज्यू
अनि छोरी त फाइल ल्याए दाइ भने, ल्याएन भने। माथि केन्द्रमा आफै बाटो थाप्ने, आफै बाटो थाप्ने, आफै बाटो भएको छ।
र यहाँ उपस्थित भएका सम्पूर्ण अध्यक्षज्यूहरू,
अँ,
अनि मैले लास्टमा केन्द्रीय आयोगलाई दिएँ फाइल,
वडा सदस्यज्यूहरू, पालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी मित्रहरू,
सुभाष सरले डकुमेन्ट दिएको थिएँ, मसँग भएको डकुमेन्ट सबै जोड गरेर दिएँ। दिएपछि त्यसलाई नियमावली बनाएको थियो आयोगले। अहिले चाहिँ संशोधन गरेर पठाए 81मा। त्यसलाई
20-20 वर्षदेखि अधुरो रहेको भूमि आयोग सुकुम्बासी समस्या आजबाट अलिकति आश लाग्दो कुरो भएर आएको छ।
चोरी विषयमा आयोगको काम लाग्यो आजबाट।
किनभने अहिलेसम्म नियम र चाहिँ विधानले के केले मिलेन भनेर जग्गा वितरण गर्न चाहिँ रोकिरहेको काम अहिले अध्यादेश मार्फत सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणित गर्ने गरिसकेपछि अलिकति केही लचिलो भएर आएको जस्तो मलाई लागेको छ र सुकुम्बासीहरूले पनि अब चित्त बुझाउने तर्फ लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। योभन्दा पहिला विभिन्न समस्या देखाएर आयोगले जग्गा दिन असमर्थता प्रकट गरेको म सायद आयोगमा 5-6 महिनामा पनि सदस्य भएको थिएँ नवलपरासी जिल्लामा। त्यहाँ सबै के अरे सदस्यहरूले चाहिँ निर्णय गरे पनि वनको चाहिँ डेफोले सही गरिदिएन भने त्यो निर्णय काम लाग्दैन। मलाई कस्तो लाग्थ्यो भने प्रधानमन्त्रीले आएर सही गर्नु पनि डेफोले सही गरिदिएन भने त्यो निर्णय काम लाग्दैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ त्यो नहोला कि भन्नेतर्फ लाग्यो। किनभने अहिले त हाम्रो राष्ट्रिय अध्यक्षले भनिसक्नुभयो यो चाहिँ पहिलो कारवाही चाहिँ वार्ड अध्यक्षहरू हुनुहुन्छ भनेर वार्डबाट सिफारिस भएर आएर नगरपालिकाले सिफारिस गरिदियो भने त्यो जग्गा चाहिँ सहज रूपमा सुकुम्बासीले पाउँछन्, भूमिहीनले पाउँछन् भन्ने कुरा। तर सिफारिस गर्दाखेरि पनि वार्डले पनि नगरपालिकाले पनि सुझबुझ लगाएर सिफारिस गर्नुपर्ने अवस्था मैले देखेको छु। किनभने त्यसको भोलि कारबाहीको भागीदार त वार्ड र चाहिँ नगरपालिकाले नै हुन्छ भन्ने कुरा यहाँ आइसक्यो। र कति समस्याहरू आउँछन्, कति समस्याहरू जान्छन्, त्यसमा अरू समस्याहरू केही बाँकी भयो भने पनि राष्ट्रिय आयोगले मन्त्री परिषदले लिएर गएर ती निर्णयहरू गराएर चाहिँ सहजीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। सायद मलाई जहाँसम्म लाग्छ यहाँहरू सम्पूर्ण चाहिँ आज आउनुभएका अध्यक्ष सदस्यज्यूहरू चाहिँ अनुभवी हुनुहुन्छ र उहाँहरूले अवश्य पनि सहजीकरण गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यहाँ धेरै कुराहरू चलिसके। अब विद्यालय।